हामी इम्पोर्ट ट्र्यापमै छौँ हैन, र नेट फुड इम्पोर्टिङ नेसन पनि भइसकेको छौँ हामी। यस्तो अवस्थामा एक्सपोर्टमा विगतमा एक्सपोर्ट प्रमोसन भनेर दिइरहेको केही 4देखि 8%को अनुदान थियो, त्यो पनि पैसा छैन भनेर रोकिएको अवस्था छ। यही सरकार जसले चुनाव गरायो उसले पनि दिन सकेन हैन, उसले नै रोकिदियो गएर पैसा छैन भनेर। भने अब रोजगारी बढाउने, देशको अर्थतन्त्र माथि लाने सबै भन्यो भने त एक्सपोर्ट बढाउनु पर्यो। तपाईँहरू मेक इन नेपालको एडभोकेसी गरेर आएको इन्स्टिट्युसन्स कसरी बढ्ला?
अब अहिले चाहिँ 1:7 को हाराहारीमा हाम्रो चाहिँ एक्सपोर्ट इम्पोर्टको बास्केट छ।
छ, हजुर।
त्यसमा अब अलिकति सर्टन सेक्टरको एक्सपोर्ट बास्केटमा अलिकति बढी बाहुल्यता छ,
हजुर।
त्यो हामीले त्यसलाई करेक्सन गर्दै लिएर जानुपर्छ जस्तो लाग्छ। र अब हाम्रो म्यानुफ्याक्चरिङ सेक्टरको सेयर जिडिपीमा 9-10%बाट घट्दै घट्दै गएर अहिले 4.9%को 4.95%को हाराहारीमा छ। ग्रेजुअली हामी चाहिँ त्यो प्रोडक्टिभ क्यापेसिटी हाम्रो घट्दै गइरहेछ भनेपछि त्यसलाई रिभर्ट नगरिकन हाम्रो एक्सपोर्ट बढ्ने भन्ने कुरा छैन। एउटा चाहिँ अब प्रोडक्ट डाइभर्सिफिकेसनको कुराहरू हुन सक्छन्। अब IT सेक्टरले एउटा एकदम क्वान्टम लिप गरेको छ। अब अहिले अलमोस्ट 1.5 बिलियन डलरको एक्सपोर्ट भइरहेछ भन्ने छ। पहिलाको डेटामा 500 मिलियनको थियो र त्यो चाहिँ धेरै अगाडि बढ्न सक्ने सम्भावना छ। एउटा त्यो सेक्टर छ भनेदेखि अर्को रियल सेक्टर जसले हाम्रो एनर्जी कन्ज्युम गर्छ, इम्प्लोइमेन्ट जेनेरेसन गर्छ लार्ज स्केलमा र इम्पोर्ट सब्सटिट्युसन पनि गर्छ र त्यसले चाहिँ एक्सपोर्टलाई पनि सपोर्ट गर्न सक्ने सेक्टरहरू चाहिँ अहिले खुम्चेर बसेको अवस्थामा छ। त्यसको लागि पोलिसीका कुराहरू हामीले अब 28वटा कानुन चेन्ज गर्नुपर्छ, नयाँ कानुनहरू ल्याउनुपर्छ भनेर सबै चाहिँ हामीले डकुमेन्ट बनाएर 3 महले बनाएर हामीले टाइम एन्ड अगेन त्यो चाहिँ पब्लिक डोमेनमा पनि छ, हामीले दिइ पनि राखेका छौँ। अब त्यसमा फोकस चाहिँ हाम्रो औद्योगिकरणमा, रियल सेक्टरमा, यहाँ चाहिँ हामीले इन्डस्ट्रीहरू जुन जुन इन्डस्ट्रीहरूले इम्पोर्टलाई सब्सटिट्युट गर्न सक्छ र हाम्रो कम्पिटेटिभ एडभान्टेज भएको अब लो वेट हाई भ्यालु टाइपको त्यसमा चाहिँ हामीले फोकस गर्नुपर्छ र कन्ट्रीले चाहिँ इन्डस्ट्रियल डेभलपमेन्ट स्ट्राटेजी भनेर त्यस्तो खालकोलाई स्पेसिफिकली आइडेन्टिफाई गरेर हामीले चाहिँ सपोर्ट गर्नुपर्छ।